बजारको चाहिँ एकदमै धेरै नै समस्या छ यो, किनभने अहिले हाम्रो चाहिँ हामी बोर्डर क्षेत्रदेखि नजिकै भएको हुनाले इन्डियाबाट जब हाम्रो यो माछा उत्पादन भएर रेडी हुन्छ नि, त्यो बेलामा चाहिँ इन्डियाबाट माछा आउने र त्यही माछा चाहिँ हाम्रोभन्दा कम मूल्यमा व्यापारीहरूले बाहिरबाट लिएर आएर यहाँ चाहिँ बजारमा बिक्री गर्ने हुँदा हाम्रो माछाले रेट चाहिँ नपाउने मुख्य समस्या चाहिँ त्यही नै हो। यसको लागि जस्तो अब जाडो मौसममा चाहिँ अलिकति हाम्रो बोर्डरहरू टाइट भएर पहिला हाम्रो माछा केही बिक्री गरेर बेच्न सकियो भने चाहिँ मूल्य पाइन्छ र हाम्रो नेपालको माछाले चाहिँ बजारको माग नथेक्ने हुनाले लामो समयसम्म हामीले बजार के अरे बोर्डर टाइट गर्न पनि सक्दैनौँ। जति नै भने पनि हाम्रो उत्पादन चाहिँ धेरै छैन, कागजी रूपमा चाहिँ उत्पादन धेरै छ, मैले यति लिन्छु भनेर चाहिँ भने पनि उत्पादन कम छ र यसले चाहिँ मागलाई पुरा गर्न सक्दैन। तर चाहिँ केही हदसम्म टाइट मात्रै गरिदिए पनि हुन्छ कि पुरै बन्द गर्न चाहिँ पर्ने जरुरी चाहिँ छैन। टाइट गरिदियो भने नेपालको हाम्रो पहिला माछा चाहिँ बिक्री होस् बजारमा।